यो न्यु रोड गेट प्रवेश गर्ने मुख्यद्वार। यहाँ तिहारको मुखमा चारपाङ्ग्रे सवारी साधनलाई रोक लगाइएको छ। अति आवश्यकीय सवारी साधन र दुई पाङ्ग्रे सवारी साधन बाहेकका सवारी साधन यहाँ प्रवेश गर्न पाएका छैनन्। तिहारमा किनमेलका लागि सर्वसाधारणको घुइँचो लागेको छ। किनमेलको अवस्था कस्तो छ र ट्राफिक व्यवस्थापन कसरी भइरहेको छ? राजधानीका पुराना र व्यस्त बजार असन, न्यु रोड र जमलमा तिहारका लागि किनमेल गर्न सर्वसाधारणको घुइँचो बढेसँगै यस आसपासका सडकहरू अस्तव्यस्त बनिरहेका छन् र करिब दिनभरि नै यहाँको सडक जाम भइरहेको छ।
खुल्लामा चाहिँ पार्किङ चाहिँ गर्ने ठाउँ छैन। त्यसले गर्दा हामीले चाहिँ उहाँहरूलाई के भन्छौँ भने पार्किङको व्यवस्था चाहिँ भरिसके चाहिँ यो न्यु रोड एरियाभन्दा बाहिरपट्टि चाहिँ कहाँ चाहिँ खाली ठाउँहरू हुन्छ त्यो ठाउँलाई चाहिँ प्रयोग गरेर चाहिँ गाडी चाहिँ राखेर चाहिँ यहाँ किनमेलको लागि चाहिँ आउनु भनेर हामीले अनुरोध गर्न चाहन्छौँ।
फुलै फुलको पर्व अनि झिलिमिली पर्व भनेर हामी तिहार पर्वलाई सम्झिन्छौँ। हाम्रा घर आँगन त सजिएका छन् नै, यहाँ सडकहरू पनि फुल माला लगायतका तिहारका सामग्रीले झकी झकाउ बनेका छन्। हामी यहाँ फुल व्यापारीसँग कुराकानी गर्दैछौँ।
कोसीपारी काभ्रेबाट आएको। फुलको व्यापार पोहोरको भन्दा अलिक कम नै छ व्यापार।
किन चाहिँ कम भयो खास?
खास अहिले फुलहरू पनि अलि धेरै आएको हुनाले गर्दाखेरि अलिक त्यही भएर कम भयो जस्तो लागिरहेछ।
नेपालमा उत्पादित आन्तरिक फुलले नेपालको बजार धान्न नसकेपछि भारतबाट करिब 1.5 करोड बराबरका फुल र मालाहरू नेपाल भित्र्याइएको छ। तर बजारमा भने विगतमा भन्दा फुलको बजार सस्तिएको व्यापारीहरू जानकारी गराउँछन्। नेपालीहरूका आफ्नै मौलिक संस्कार र संस्कृति छन्। ती मौलिक संस्कार र संस्कृतिहरूलाई आफ्नै ढङ्गले मनाउने चलन छ। तिहार मनाउन चाहिने माटो, गोबर, विभिन्न किसिमका फलफुल, माला, टीका लगायतका सामग्रीहरू बजारमा बेच्न राखेको अवस्थामा यस्तो देखियो। नेपाली समाज बिस्तारै बिस्तारै सहर केन्द्रित बनिरहेको छ। गाउँबाट मानिसहरू सहरमा बसाई सरिरहेका छन्। सहरमा खाली ठाउँ छैन, घरै घर छन् र उपभोक्ताहरू बजार केन्द्रित भइरहेका छन् र सामान्यदेखि सामान्य कुराहरू पनि बजारमै केन्द्रित हुनु परेको छ। यो आँपको पत्ता जुन भाइटिकाको दिन कलशमा राख्न प्रयोग गरिन्छ, यो कमलको फुल, यसलाई पनि भाइटिकाका दिन कलशमा राखेर पूजा गर्ने प्रचलन रहेको छ। यो कमलको फुल तपाईँले कहाँबाट ल्याउनु भयो?
इन्डिया।
यसको मूल्य चाहिँ कति छ?
25 रुपियाँ।
आँपको पत्ता चाहिँ तपाईँले कहाँबाट ल्याउनु भयो?
इन्डियाबाट लिएर आएछु।
यसको मूल्य चाहिँ कति छ?
30 रुपियाँ।
पहिले ढेकीमा चामल कुटिन्थ्यो र त्यही पिठोबाट तिहारका लागि आवश्यक पर्ने रोटी र मिठाईहरू बनाइन्थ्यो। तर पछिल्लो समय आधुनिकता सँगसँगै तिहारमा चाहिने रोटी मिठाईहरू जुन तयारी अवस्थाका किन्ने प्रचलन बढिरहेको छ। हामी मिठाई पसलमा उपभोक्ताको भिड कस्तो छ र मिठाईको मूल्य कस्तो छ यो विषयमा बुझ्दैछौँ।
मिठाईहरू अब विभिन्न क्वालिटी हुन्छ, क्वालिटी अनुसार मूल्य फरक फरक हुन्छ। अब हामीले चाहिँ नर्मल मिठाईको 1 किलोको चाहिँ 1200 राखेका छौँ, अरूहरूको फरक फरक मूल्य हुन्छ। यसको यति नै हो भनेर अहिले चाहिँ गर्न सकेन फरक।
जस्तो पोहोर सालको तिहारभन्दा यसपटकको तिहारमा मिठाईको मूल्य कति प्रतिशतसम्म महँगिएको छ?
अहिले त्यस्तो महँगिएको छैन, हाम्रो त पोहोर साल अहिलेको मूल्यमा चाहिँ खासै फरक छैन।
तिहारमा कुनै सुन चाँदीका गरगहना किनेर राख्यो भने घरमा लक्ष्मीको वास हुन्छ र धन दौलत बढ्छ भन्ने मान्यताका कारण तिहारमा सुन पसलहरूमा अत्यन्त धेरै उपभोक्ताको भिड लाग्ने गर्छ। जस अनुसार अहिले सुन चाँदी पसल पनि साँच्चीकै सिँगारिएकी बेहुली जस्तै बनेका छन्।
नेपाली समाज यति बेला बदलिएको जस्तो देखिन्छ। पहिले घर आँगनमा तिहार देखिन्थ्यो भने अहिले बजारमा तिहार आइसके पछाडि मात्रै त्यो तिहार बिस्तारै घर आँगनमा प्रवेश गर्न थालेको छ। यति धेरै उपभोक्ताहरू बजार केन्द्रित बनिरहँदा सरकारले त्यसको अनुगमन भने खासै गरेको देखिन्न। साथै यी व्यस्त चोकहरूमा ट्राफिक व्यवस्थापन पनि लथालिङ्ग जस्तो देखिन्छ। यसप्रति सरकार गम्भीर बन्नु जरुरी छ। क्यामेरामा राजन राज प्राजुलीका साथमा सृजना कुँवर र सरोज थापा, काठमाडौँ।